नेपाल खानेपानी संस्थान र वीरगञ्ज महानगरपालिका बीचको सम्झौता अहिले हात्ति आयो हात्ति आयो फूस्स साबित भएको छ। खानेपानीको नयाँ कनेक्सन लिँदा वीरगञ्जवासीले तिर्नुपर्ने धरौटी र जडान शुल्क मिना गर्ने दुवै पक्षबीच सम्झौता भए पनि सम्झौता भएको 6 दिन बितिसक्दा समेत वीरगञ्जवासीले शुल्क तिरेर नै धाराको लाइन जडान गर्नु परेको छ। द्विपक्षीय सम्झौता कार्यक्रमलाई सम्बोधन गर्दै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले आजकै मितिदेखि लागू हुने गरी सम्झौता भएको उद्घोष गरेका थिए।
नेपाल पानी माननीय मन्त्रीज्यूको पहलमा नेपाल खानेपानी संस्थान र वीरगञ्ज महानगरपालिकाको बिचमा जुन ऐतिहासिक सम्झौता भएको छ, जुन चाहिँ नि हामीले चाहिँ जनताहरूलाई राहत गर्नलाई नेपाल खानेपानी संस्थानको जुन विभिन्न वडामा जहाँ जहाँ खानेपानीको पाइपलाइन वितरण भएको छ त्यहाँ त्यहाँको जनताहरूलाई चाहिँ नि हामीले चाहिँ नि फ्री अफ कस्टमा चाहिँ नि हामीले चाहिँ नि खानेपानी लाइन जडान गरिरहेका छौँ। त्यसको सम्पूर्ण महसुल चाहिँ नि हामीले चाहिँ नि मिना गरेका छौँ। महानगरपालिकाले त्यो महसुललाई, त्यो दस्तुरलाई चाहिँ लाग्ने दस्तुरलाई चाहिँ नि तिर्ने निर्णय गरेको छ।
वीरगञ्ज लगायतका क्षेत्रमा देखिएको शुद्ध खानेपानीको अभावलाई सम्बोधन गर्न र वीरगञ्जवासीलाई राहत प्रदान गर्ने उद्देश्य राखी दुवै संस्थाबीच सम्झौता भएको खानेपानी मन्त्री प्रदीप यादव र वीरगञ्ज महानगरपालिका नगर प्रमुख राजेशमान सिंहले तामझामका साथ प्रचार प्रसार गरे पनि नागरिकले भने सम्झौता अनुसारको सुविधा अहिलेसम्म पाउन सकेका छैनन्। साउन 1 गतेदेखि लागू हुने गरी दुवै संस्थाबीच सम्झौता भए पनि साउन महिनाको 6 गते बितिसक्दा समेत आफूहरूले नयाँ धारा जडान गराउन जाँदा नेपाल खानेपानी संस्थान शाखा कार्यालय वीरगञ्जमा 6390 रुपैयाँ जम्मा गर्नु परेको वीरगञ्ज 16 रेलवे निवासी राकेश शाहले बताउनुभयो। उहाँले खानेपानीको नयाँ धारा जडान गराउँदा धरौटी र जडान बापत तिर्ने शुल्क नलाग्ने सम्झौता भएको कार्यालयका कर्मचारीलाई जानकारी दिँदा सम्झौताबारे आफूहरूलाई कुनै जानकारी नभएको कर्मचारीहरूले बताएपछि धारा जडान गराउन लाग्ने शुल्क तिरिआएको बताउनुभयो। नेपाल सरकारका खानेपानी मन्त्री प्रदीप यादव र वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहको उपस्थितिमा वीरगञ्जवासीलाई राहत प्रदान गर्न द्विपक्षीय सम्झौता भए पनि सम्झौता अनुसारको सुविधा खानेपानी कार्यालयबाट नपाउँदा आफू ठगिएको जस्तो महसुस भएको शाहले गोप्य खबरलाई बताउनुभयो। यसै विषयमा नेपाल खानेपानी संस्थान कार्यालय वीरगञ्जका निमित्त प्रमुख इन्जिनियर रामचन्द्र सहनीसँग बुझ्दा उहाँले सम्झौता भएको खबर सुनिए तापनि आफूहरूलाई कुनै लिखित पत्र माथिल्लो कार्यालयले नपठाएको कारण पूर्वोक्त अवस्थामै कामहरूलाई अगाडि बढाएको बताउनुभयो।
अहिले त्यो लागू भइसकेको छैन, किनकि आधिकारिक रूपमा हाम्रो केन्द्रबाट परिपत्र कुनै आधिकारिक आइपुगेको नभएको हुनाले हामी पुरानो यथावत जुन शुल्क लिइरहेको त्यही शुल्कमा हामी अहिले जडान गरिरहेका छौँ।
यसैबारे वीरगञ्ज महानगरपालिकाको सूचना अधिकारी सुनिल कुमार कर्णसँग बुझ्दा उहाँले संस्थान र महानगरपालिका बीच नगरवासीलाई सुविधा प्रदान गर्ने विषयमा सम्झौता भए पनि त्यसको कार्यविधि नबनेकोले धरौटी र जडान बापतको तिर्नुपर्ने शुल्क मिना हुन नसकेको जानकारी दिनुभयो।
एमओयु भयो होइन,
हजुर
तर त्यसको के भन्छ कार्यविधि चाहिँ बनेको छैन।
हजुर।
अब कार्यविधि नबनिकन एमओयु मात्रै भयो होइन।
हजुर।
अब कार्यविधि बनिकन अनि मात्रै त्यो इम्प्लिमेन्टेसनमा यो जान्छ।
ए भन्दाखेरि श्रावण 1 गतेदेखि लागू हुने थियो, तर कार्यविधि नबनेको कारण लागू भएको छैन।
एमओयु लागु हुने हो, कार्यविधि त बनेकै छैन, कार्यविधि बनेपछि मात्रै।
नगरवासीलाई राहत दिने नाउँमा पालिकाले सम्झौता गरे तापनि त्यसका लागि आवश्यक पर्ने कार्यमा देखिएको ढिलासुस्तीले महानगरपालिकाको नियतमाथि नै प्रश्न चिन्ह खडा गरेको स्थानीयहरूको बुझाइरहेको छ।